धार्मिक स्वतन्त्रता हैन, मानव अधिकार, सङ्घीयता, धर्मनिरपेक्षता यस्तै भनेर हैन लोकतन्त्रका नाममा नेपालमा हरेक धार्मिक सङ्गठनहरू, जातीय सङ्गठनहरू निर्माण गरेर हरेक देशका कुना कुनामा अराजकता फैलाउने, अराजक बोल्ने हैन, समाज भाँड्ने यस्ता सङ्गठनहरू कति छन्, कति छन्। र यी नेपालका नेता, बुद्धिजीवी हैन, मिडियाहरूले के भन्छन् भने सरकारको सक्रियता देखिएन, प्रधानमन्त्री किन सक्रिय नभएको, घटनास्थलमा सरकार उपस्थित भएन, त्यसैले यस्तो दुःखद घटना घट्यो अरे सुनसरीमा। यो सरकार असक्रिय भएर हैन, प्रधानमन्त्री सक्रिय नभएर यो घटना घटेको होइन। नेपालमा धार्मिक स्वतन्त्रताका नाममा, मानव अधिकारका नाममा विदेशदेखि पैसा ल्याउने, चन्दा उठाउने हैन, डोनेसनको नाममा, अनि सङ्घ संस्थाहरू टोल टोलमा खडा गर्ने यस्ता अराजक तत्त्वहरू जसले चाहिँ समाजको पुरै तानाबाना बिगाडिरहेका छन्, यस्ता अराजक तत्त्वहरू, यस्ता सङ्गठनहरू धेरै सक्रिय भएर यस्तो घटना घटेको हो है। अर्को कुरा, अब सरकारले यस्ता सङ्घ सङ्गठनहरू जो धर्मसँग जोडिएका छन्, धार्मिक सङ्घ सङ्गठनहरू छन् या जातीय या भाषाका हिसाबले सङ्घ सङ्गठनहरू छन्, यिनीहरूमाथि अलिकति निगरानी मात्रै राख्नुपर्छ। ए धार्मिक स्वतन्त्रता खोसियो, लोकतन्त्र कता गयो, मानव अधिकार खोसियो भनेर फेरि विरोध गर्छन् यी नेता, प्रतिपक्ष, विपक्ष, मिडिया, बुद्धिजीवी हैन। अहिले आएर सबैले सरकारमाथि दोष थुपारिरहेछन्। खासमा दोष कसको भन्ने कुरा सबैलाई थाहा छ फेरि हैन। अब के भन्नु यस्तालाई। अब यत्रो ठुलो धार्मिक द्वन्द्व भयो जुन राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमै यति बदनाम भयो नेपालको, एकदमै दुःखद घटना हो, एकदम निन्दनीय घटना हो। अब यो घटनालाई पनि राजनीतिकरण गर्नका लागि सब लागि परेका छन्, लाज नभएकाहरू। यस्तालाई पनि नेता बुद्धिजीवी भन्ने हो, यस्तालाई पनि मिडिया भन्ने हो, यस्तालाई त थुक्नुपर्छ। त्यसै पुराना पार्टी खाल्डोमा गयो भने म त दङ्ग पर्छु यार। कुनै पनि चिजलाई राजनीतिकरण गर्नुपर्ने आवश्यकता यिनीहरूले कसरी देख्छन् हो? यिनीहरूको बुद्धि कहाँ छ? यिनीहरूको घटना किन भयो हैन, यो घटनाको प्रतिफल के हुन्छ, यसले देश र नागरिकहरूलाई कति हानि पुर्याउँछ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेपालको इमेज कस्तो बन्छ भन्ने होसै छैन क्या। थुक्क तिमीहरूका राजनीति, तिमीहरूका पत्रकारिता, म त दिक्क लाएर आउँछु हौ हाम्रो देशका नेता, बुद्धिजीवी, पत्रकार देखेर। यसमा हजुरलाई के भन्नु छ भने कमेन्ट गर्नु है, लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु। धन्यवाद।